हेलो साथीहरू, welcome to my YouTube channel। र साथीहरू, आज पनि म भिडियोमा चाहिँ आइसकेको छु। र साथीहरू, आज चाहिँ म घरको कामहरू सकाएर है, बाख्राको भैँसीको अब गोबर सोबर एन तेन सकाएर घाँसहरू दिएर अब चाहिँ म आज खेतमा जान लागेको छु। र खेतमा गएर चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो खेत देखाउने छु। त्यो कोदो रोपाइवाला धान थियो नि, म चाहिँ आज त्यो धान चाहिँ कस्तो भयो भनेर हजुरहरूलाई चाहिँ देखाउने छु है। र जाँदा जाँदै चाहिँ म अब हजुरहरूलाई चाहिँ हाम्रो गाउँहरू देखाउँदै जानेछु। हाम्रो मोक्तान, सानो मोक्तान टोल गाउँ, जहाँ चाहिँ अब धेरैभन्दा धेरै मोक्तानहरू बस्छ, त्यही भएर मोक्तान टोल गाउँ भनेको हो। र म चाहिँ अब खेततिर जान लागेको, बहिनी र म धानको झार उखाल्नलाई। सो जाँदाखेरि चाहिँ म भिडियो बनाउँदै जानेछु, हजुरहरूले हेर्न सक्नुहुनेछ है। र म चाहिँ हिँडिसकेको छु है। म चाहिँ अब हाम्रो सानो मोक्तान टोल गाउँहरू देखाउँदै जानेछु। हजुर, हामीले अस्ति नै हो, हामी के अरे हामी अस्मी हामीहरू गएर आँप खानु जाने बेलामा। राम्रो राम्रो ठाउँ भएको छ अहिले त। अनि के भयो? खिच्दै हिँडेको, भिडियो बनाउँदै हिँडेको। खेतमा जाने हामी उयो के अरे झार उखाल्नुलाई। यो चाहिँ मासतिर चौरीतिर जाने बाटो। यो मासतिर पनि माथिसम्म गाउँ छ। यो गाउँलाई पनि मोक्तान टोलै भन्छ। माथि चौरीसम्म चाहिँ मोक्तान टोलै हो, त्यहाँदेखि मासतिर चाहिँ कार्की टोल भन्छ। त्यो चाहिँ मैले अगाडिको भिडियोमा देखाएको छु। यो चाहिँ कुखुरा। यता चाहिँ गाउँ, उतातिर बाजे, मोक्तान टोल गाउँ। आहा, कति राम्रो हजुरआमा ऊ। हाम्रो हजुरआमा घर कति राम्रो हरियाली मोक्तान टोल। गाइस, हाम्रो काकी मोबाइल हेर्दै हुनुहुन्छ। वाह, काकी कति राम्री देख्नु भएको। वाह, हाम्रो छोरी साथी भात खायो न? ए, यो चाहिँ मोक्तान टोल हो है। यतातिर चाहिँ यो लाइनै घरहरू चाहिँ मोक्तानहरूको हो। अनि दुई तिन घर चाहिँ भोलनको छ, अरू सबै मोक्तान टोलहरू। त्यो परको घर चाहिँ के भन्छ अरे, नेवारको हो। अनि त्यसपछि त्यो घर सकेपछि चाहिँ हामी खेतबारीमा पुग्नेछौँ। यतातिर चाहिँ मकैको कसैको अब धान रोपेको छैन। यतातिर केरा झारी छ, तरकारीहरू छ, हेर्न सक्नुहुनेछ खोर्सानीहरू। यहाँनिर चाहिँ घर, हाम्रो घलान बाजे। मेमे दगोबा। यहाँ चाहिँ फुल फुलै फुल छ है यहाँ चाहिँ। वाउ, सानो भए परिरहेको छ। वाउ, कति राम्रो राम्रो फुलहरू छ है यहाँ चाहिँ। गाछहरू यतातिर पनि घर। यो दुई तिन घर चाहिँ नेवारको हो है। नेवार खै के पर्छ पनि उनीहरूको जात, उनीहरू चाहिँ म तामाङ होइन। यहाँदेखि चाहिँ अब म खेतबारीमा छिर्दैछु। यहाँदेखि चाहिँ अब आलीको बाटो हिँड्नुपर्छ है। अनि आलीको बाटो हिँड्दै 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 हाम्रो खेत चाहिँ अलि पर नै छ। ए गाउँ वरिपरि गाउँ छ, अनि गाउँको बिचमा चाहिँ खेत है, सबैजनाको खेत चाहिँ घर गाउँघरको बिचमा। यो चाहिँ गोठ हो। यहाँ कुलोमा यो चाहिँ उखु घाँस, यो उखु घाँस हो। त्यसपछि यो चाहिँ कुलोको पानी।
म चाहिँ भिडियोमा हाम्रो के अरे खेतको धानहरू देखाउने छु, अस्ति नै कोदो रोपाइ भएको धान, र हजुरहरूले पनि देखाउने छु, म पनि हेर्नेछु। अनि म धान उखालेको, झार उखालेको भिडियोहरू पनि देखाउने छु। अलि पर पुगेर है। त्यो चाहिँ यो घाँस है, यहाँ चाहिँ गाईबस्तुलाई दिनलाई घाँस, मकै घाँस हो, मकै चरी घाँस। यता चाहिँ खेतको है गाइसहरू, कति राम्रो छ यो प्लेसहरू, हरियाली छ। तर अहिले त के राम्रो भनौँ, अलि दिनपछि झन् के अरे अलि दिनपछि चाहिँ अब त्यो धानहरू अलि ठुलो भएपछि, अलि अब अलि अग्लो भएपछि चाहिँ एकदम दामी देख्छ, यतातिर खतरा देख्छ। मान्छेहरू उता झार उखालिरहेको छ, कोही यता झार उखालिरहेको छ। के गर्नुभएको? झार उखाल्नु भएको हो? ए धान गडेको। ए हामी पनि धानै गर्नलाई आएको हो। वाह के दामी छ है साथीहरू, दामी यस्तो छ है। खेतमा चाहिँ पानी नभएर यसरी पटपट फुटिरहेछ, बिजोग छ पानी नपरेर। यसपालि राम्रोसँग पानी पनि परिरहेको छैन। धान रोपेकोदेखि हाम्रो धान रोप्ने बेलामा पनि कोदो रोपाइ भएको थियो, अनि धान रोपिसकेर पनि अहिलेसम्म चाहिँ पानी चाहिँ राम्रोसँग परेको छैन है। यस्तो भइरहेछ खेत चाहिँ पटपट फुटेर, पानी छैन, के गर्नु। ल है साथीहरू, अब चाहिँ हामी हाम्रो खेतमा आइपुग्यौँ। यो चाहिँ हाम्रो खेत ल हेर्नुहोस्, यो उहाँ किल्लादेखि पर यो यति प्लोट यो एउटा हाम्रो, अनि उ त्यो माथिको त्यो अलि यो खेतभन्दा अलि माथिको त्यो अलि अग्लो भएको चाहिँ हाम्रो। अनि यो हेर्नुहोस् क्या दामी छ है धान त दामी छ नि, तर सबै पानी नभएर चाहिँ पटपट फुटिरहेछ खेतै। यो चाहिँ हाम्रो बहिनी झार उखाल्न आएको, दिदी र बहिनी भएर लजाएर उता फर्कियो। लजाउँछ है, लजाउँछ, के गर्नु। गाइजहरू अब चाहिँ म झार उखाल्ने छु है। अब झार उखाल्नु पऱ्यो नि, के गर्नु है, झार उखाल्नु भनेर त आएको। अनि झार उखाल्ने बेलामा यसो भिडियो बनाउँदै आएको है। अनि र हेर्नु सक्नुहुनेछ वहाँदेखि यो वरिपरि यो चारैतिर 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 चाहिँ गाउँ छ है। र गाउँको बिचमा चाहिँ खेत, जुन चाहिँ हामीहरू यो गाउँभरिको सबैको खेत छ है। यहाँनिर चाहिँ प्लोट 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 गरेर अब आफ्नो आफ्नो खेत हुन्छ, आफ्नो आफ्नो आली सिमाना हुन्छ, अनि त्यहाँनिर आफ्नो आफ्नो खेत भनेर चिनिन्छ। र यो चाहिँ हाम्रो है, यो चाहिँ हाम्रो खेत। र अब चाहिँ म धानको झार उखाल्न सुरु गर्दैछु। साथीहरू कुन चाहिँ धान हो र कुन चाहिँ झार हो चिन्नु सक्नुहुनेछ? ल हेर्नुहोस्, कुन चाहिँ झार हो र कुन चाहिँ धान हो भन्नुहोस् त मलाई है। ओ कुकुर पनि आयो है। ओहो कहाँको कुकुर आएको। साथीहरू यो चाहिँ झार हो अनि यो चाहिँ धान। म चाहिँ झार उखालेर देखाउँछु है तपाईँहरूलाई। झारको बोट त फेरि ठुलै छ नि। ओ my God गाइजहरू, झार झार चाहिँ यत्रो, धानभन्दा झार ठुलो। झार उखाल्दाखेरि त यत्रो माटै आउँछ। आमामामा, यो उखाल्नलाई मलाई कम बलको के अरे उयो खेर गयो। आमामामा गाइजहरू झार, ओ my God. अब पाडा रमाउने भए, पाडा नाच्ने भए। अब यति राम्रो राम्रो घाँस खानु पाउँदाखेरि त साथीहरू।
झार। आमामामा, यत्रो यत्रो झार हुन्छ है हाम्रो खेतबारीमा चाहिँ। धान चाहिँ यत्रो होला भन्दा अब झार चाहिँ ठुलो धानभन्दा, अनि के गर्नु, सकेको नि खेत फुटेको त्यत्तिकै। तर रोप्ने बेलामा त कोदो रोपाइ भएको थियो है, कोदो रोपे जस्तो गरेर रोपेको थियो, तर यतिको पनि हुँदैन होला भनेर सोचेको थिएँ, यतिको त भयो, राम्रै छ अहिले चाहिँ धान है। तर यतिको भएको त ठिकै हो। रोप्ने बेलामा झन् कस्तो परपर फुटेको, के अरे कस्तो कोदो रोपाए जस्तै भएको थियो। अब धान पनि राम्रो हुँदैन होला भन्ने भएको थियो, तर राम्रो भयो फाइनली। अब चाहिँ झार उखाल्नु लागेको हामी। अनि अब आज त मौसम पनि राम्रै छ, अनि खाजासाजा खाएर घरको काम सकाएर आएको थिएँ है झार उखाल्नुलाई। अब चाहिँ झार उखाल्न सुरु गर्नेछु साथीहरू। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई देखाएको छु खेतबारी, अनि त्यसपछि अब खेतबारीको यस्तो अब हरियालीहरू देखाएको छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला है। ल अब चाहिँ म झार उखाल्न रेडी हुन लागेको, नत्र फेरि आमाले मार्छ। अहिले काम गर्न लागेको मान्छे भिडियो बनाएर बस्यो भनेर लखार त भात दिँदैन अहिले दिउँसो फेरि। भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरेर भनिदिनु होला, र मनपर्छ भने एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि मलाई सपोर्ट गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू म फेरि फेरि पनि ल्याउने कोसिस गर्नेछु। र अब योभन्दा त धेरै के भन्नु है, अब झार उखाल्नु पऱ्यो गाइजहरू। र आजलाई चाहिँ यति नै है साथीहरू, बाई बाई।